नमस्कार दर्शकवृन्द, देश विदेशका ताजा टप 15 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं अहिलेसम्मका ताजा खबरहरू। आजदेखि 3 दिन देशभर र विदेश स्थित नेपाली कूटनीतिक नियोग तथा निकायमा विभिन्न कार्यक्रमका साथ सातौं संविधान दिवस मनाइँदै दिवसका दिन राष्ट्रिय झण्डा आआफ्ना घरमा सम्मानका साथ राख्न अनुरोध। सत्ता गठबन्धन दल जसपा नेपालले संविधान दिवसमा भाग नलिने, अल्पसंख्यक समुदायका मागलाई संविधानले सम्बोधन गर्न नसकेको भन्दै सच्याउन दबावका लागि असोज 3 गते विभिन्न अन्तर्क्रियाका कार्यक्रम गर्ने तयारी। कार्य सम्पादनबाट आफू सन्तुष्ट हुन नसकेको सभामुख अग्नि सापकोटाको भनाई। आफू सभामुख भएको 2 वर्षको अवधिमा दलहरूमा आन्तरिक लोकतन्त्र कमजोर भएको देखेको तर्क, कानून नबन्दा कतिपय मौलिक हक कार्यान्वयन हुन नसकेको उल्लेख। आफ्नो सरकार हुँदा प्रतिपक्षीहरूले कर्मचारीहरूलाई असहयोग गर्न निर्देशन दिएको एमाले अध्यक्ष केपी ओलीको आरोप। अहिलेको सरकार अत्यन्तै अन्यायपूर्ण र दमनकारी ढंगले उत्रिन थालेको तर्क। चुनावपछि अहिलेको सरकार आइस जसरी पक्लिने टिप्पणी। एमालेबाट चोइटिएर गएकाहरू समाप्त हुने एमाले महासचिव ईश्वर पोखरेलको दावी। निजामती सेवामा भ्रष्टाचार मौलाएको भन्दै निजामती सेवाभित्र शुद्धिकरण आवश्यक रहेकोमा रामबहादुर थापाको जोड। सरकारले काम गर्न नसकेको भनेर चौतर्फी आलोचना भइरहेका बेला प्रधानमन्त्री शेरबहादुर देउवाको सचिवालयद्वारा भने कामको फेहरिस्त सार्वजनिक, निर्णय मात्रै भएका विषय पनि महत्वपूर्ण कामको सूचीमा। एमालेमै बसेका दोस्रो पुस्ताका नेताहरूलाई एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीले दिन भगौडा जर्नेलको संज्ञा। विभाजन भएको भए केन्द्रदेखि वडासम्म चिरा पर्ने भन्दै आफूहरूले एमाले फुटाएको नभई विद्रोह गरेको दावी। पार्टीको महाधिवेशन स्वच्छ, निष्पक्ष र धाँधली रहित बनाउनका लागि सभापति शेरबहादुर देउवाले ध्यान दिनुपर्ने नेता प्रकाश मान सिंहको भनाई। एमसीसी सम्झौता संविधानभन्दा माथि नहुने भन्दै सम्झौताबारे राष्ट्रिय सहमति बनाउनु पर्नेमा नेता शेखर कोइरालाको जोड। नेपालमा आज थपी 1066 नयाँ कोरोना संक्रमित। आज 1234 जना डिस्चार्ज हुँदा 16 जनाको मृत्यु। हाल देशभर 25,082 सक्रिय संक्रमित। काठमाडौँको फोहोर विसर्जनका लागि तयार पारिँदै आएको बन्चरी डाँडामा फोहोर व्यवस्थापन गर्न मिल्ने संरचना बनि नसकेको भन्दै स्थानीयको आपत्ति। आफूसँग भएका 5 बुँदे माग लागू भए मात्र फोहोर फाल्न दिने, नत्र प्रतिवाद गर्न पछि नहट्ने चेतावनी। जनकपुरको कुर्थाबाट जयनगरसम्म चलाउन भनेर नेपालमा रेल भित्राएको शनिबार 1 वर्ष पुरा। भारतले विस्तार गरिदिएको ब्रोड गेज रेलमार्गको हाई स्पिड परीक्षण भइसक्दा पनि करिब 1 अर्बमा किनेर ल्याएको रेल चलाउन सरकार उदासीन। चिनिया प्राविधिक तथा कामदार आउन समस्या भएपछि रसुवामा निर्माणाधीन माथिल्लो सान्जेन जलविद्युत आयोजनामा स्थानीय प्राविधिकलाई खटाउने तयारी। आयोजनाको सिभिल तथा हाइड्रोमेकानिकल तर्फको काम अन्तिम चरणमा। वैदेशिक रोजगारीका लागि मलेसिया पुगी विभिन्न कारण मृत्यु भएका 6 जनाको शव नेपाल ल्याइयो। शवसँगै 15 जनाको अस्तु पनि नेपाल ल्याएर परिवारको जिम्मा लगाइयो। नेपाली म्याराथन धावक गोपीचन्द्र पार्कीले जर्मनीमा हुने विश्व चर्चित बर्लिन म्याराथनमा प्रतिस्पर्धा गर्ने अन्तिम समयमा सम्हालिन नसक्दा नेपाल एएफसी महिला एसियन कप 2022 को छनौट अन्तर्गत पहिलो खेलमा फिलिपिन्ससँग 2-1 ले पराजित। र अस्ट्रेलियाको मेलबर्न र सिडनीमा लकडाउन विरुद्धको प्रदर्शनमा उत्रिएका करिब 250 प्रहरी नियन्त्रणमा। प्रदर्शनकारी र प्रहरीबीच झडप हुँदा 10 प्रहरी घाइते। सिडनीमा पनि प्रदर्शनको तयारी गरिरहेका करिब 20 प्रदर्शनकारी पक्राउ। आजका टप 15 समाचार अहिलेलाई यति नै। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। दिनभरका देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।